नमस्कार, आज हामी आइपिओ सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। धेरै समयको अन्तरालमा फेरि तपाईँ हामी समक्ष ठुलो अवसर आएको छ। एकदमै राम्रो लघुवित्त कम्पनीको आइपिओ खुल्ला हुँदैछ यही असार 11 गतेबाट। उक्त कम्पनी तथा उक्त कम्पनीको वित्तीय अवस्था र आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीलाई भिडियोमा समेट्ने प्रयास गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आइपिओ सम्बन्धी जानकारीबाट भिडियोको सुरुवात गर्छौँ। संस्थाले 60 करोड 84 लाखको 32.50% अर्थात् 19 करोड 77 लाख 30 हजार रुपियाँ बराबरको 19,77,300 किता आइपिओ जारी गर्दैछ। जसमध्ये कर्मचारीका लागि 30,420 किता, सामूहिक लगानी कोषका लागि 98,865 किता र सर्वसाधारणका लागि 18,48,015 किता छुट्याइएको छ। सर्वसाधारणका लागि 18,48,015 किता छुट्याइएको छ। लिखित वा विद्युतीय माध्यमबाट न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन पाइन्छ। आवेदक धेरै हुने हुनाले हामीले एप्लाई गर्ने भनेको 10 किता मात्रै हो। कहिलेकाहीँ 11 किता पाउन सकिने भएको हुँदा बढीमा 20 कितासम्म एप्लाई गर्न उपयुक्त हुन्छ। अब हामी साधारण सेयरको बिक्री खुल्ला अवधि हेर्छौँ। खुल्ला हुँदैछ 2078 साल असार 11 गते, अर्थात् आज असार 3 गते, ठ्याक्कै एक हप्ता पछाडि 11 गतेबाट खुल्ला हुँदैछ। साधारणतया आइपिओको समयावधि 4 दिनको हुने गर्छ। त्यसैले अन्तिम मिति 2078 साल असार 15 गतेसम्म रहनेछ। 25 गतेसम्म भनेको मागभन्दा कम आवेदन परेमा हो। मागभन्दा आवेदन अत्याधिक धेरै हुने गर्छ। त्यसैले आइपिओ एप्लाई गर्न पाउने समयावधि भनेको 2078 साल असार 11 गते 10 बजेदेखि 2078 साल असार 15 गते 5 बजेसम्म हो। आइपिओ एप्लाई गर्न नभुल्नुहोला, अन्तिम मिति कुरेर नबस्नुहोला। अब हामी हेर्छौँ क्रेडिट रेटिङ सम्बन्धी जानकारी। इक्रा नेपालले क्रेडिट रेटिङ BBB- प्रदान गरेको छ। उक्त रेटिङले समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम सुरक्षित रहेको भन्ने जनाउँछ। अब हामी संस्थाको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी, नेटवर्थमा प्रतिफल र सञ्चित नाफा नोक्सान हेर्छौँ। अब 2074-75देखि लिएर अब 2075-76 र 2076-77सम्मको हामी हेर्छौँ। यो अपरिष्कृत हो, हामीले यसलाई पनि हेर्न सक्छौँ। प्रति सेयर नेटवर्थ हेरौँ। 74-75मा रहेको छ 99.86 रुपैयाँ। अब 2075-76मा 358.72। यो भनेको 75-76को नेटवर्थ भनेको यो 74-75को झन्डै 300% भन्दा बढीले वृद्धि भएको देखिन्छ। त्यस्तै 76-77मा आउँदा घटेर 305.27 रुपैयाँ भएको छ। 2076-77को नेटवर्थ घटेर 307.27 रुपैयाँ, 305.27 रुपैयाँ हुनुमा यो समयमा मर्जर प्रक्रिया चलिरहेको र मर्जर प्रक्रियाले गर्दा घटेको हुनसक्छ। अब हेरौँ इपिएस। प्रति सेयर आम्दानी रु 74-75मा माइनसमा छ। 75-76मा 152.94 रुपियाँ छ भने 76-77मा फेरि घटेर नेटवर्थ जस्तै यो पनि घटेर 104.97 रुपियाँ भएको छ। यो पनि मर्जरकै कारणले हुनसक्छ। नेटवर्थमा प्रतिफल नेगेटिभ छ 74-75मा, अनि 75-76मा 42.63%, 76-77मा 34.39, यो पनि घटेको देखिन्छ। सञ्चित नाफा नोक्सान 74-75मा नाफा छैन भन्ने अर्थमा यो नोक्सानमा रहेको छ, माइनस। अनि 75-76मा 2 14 117,000 र 76-77मा 3 54 262,000 रहेको छ। यहाँ चाहिँ वृद्धि भएको देखिन्छ। हामी अब अपरिष्कृत यो 77-78को तेस्रो त्रैमासिकसम्म हुनसक्छ। यो प्रति सेयर नेटवर्थ रहेको छ 307.60, प्रति सेयर आम्दानी 95.21 र नेटवर्थमा प्रतिफल 30.95 रहेको छ। प्रति सेयर नेटवर्थबाट हामी ओपनिङ रेन्ज कति हुनेछ भनेर थाहा पाउन सक्छौँ। जस्तो यो 76-77 को यो अपरिष्कृतलाई मान्दैन, यो 76-77 को यो जुन नेटवर्थ रहेको छ कति रहेको छ भन्दा 305.27 रुपियाँ छ। यो ओपनिङ रेन्जमा तल्लो सीमा हुन्छ 305.27 भने उपल्लो रेन्ज हुन्छ यसैलाई 3ले गुणा गरेर 915 अथवा 16। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी एनएमबी क्यापिटल लिमिटेडले पाएको छ। धितोपत्र निष्कासनबाट आइपिओ जारी पश्चात उक्त आइपिओबाट प्राप्त पुँजीको उपयोग निम्न क्षेत्रमा प्रयोग हुनेछ भनेर उल्लेख गरेको छ। एक नम्बरमा रहेको छ भौतिक पूर्वाधार तथा शाखा विस्तारको लागि 11 लाख रुपैयाँ, कृषि पशुपालन खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जाका लागि 19 करोड 40 लाख 30 हजार रुपैयाँ र वाणिज्य बैङ्क लगायत अन्य वित्तीय संस्थाहरूमा राखिने नगद 26 लाख गरेर 19 करोड 77 लाख 30 हजार रकम चाहिँ यसरी प्रयोग गरिनेछ भनेर संस्थाले उल्लेख गरेको छ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सम्बन्धी जानकारी यति नै। अब हामी कम्पनी सम्बन्धी जानकारी हेर्छौँ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना 2069 साल 4 महिना 26 गते भएको हो, जसको केन्द्रीय कार्यालय कतहरी गाउँपालिका वडा नम्बर 2 मोरङ 1 नम्बर प्रदेशमा रहेको छ। इजाजत प्राप्त मिति 2075 11 3 गते प्राप्त गरेको थियो। त्यस्तै यसको कार्यक्षेत्र राष्ट्रिय स्तर हो। 2075 साल 11 महिना 3 गते घ वर्गको वित्तीय संस्थाको रूपमा राष्ट्रिय स्तर कार्यक्षेत्र रहने गरी वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त गरेको थियो, जसले कारोबार शुभारम्भ गरेको थियो 2075 साल 11 महिना 3 गतेबाट र औपचारिक कारोबार 2075 साल 11 महिना 16 गतेबाट सुरु गरेको थियो। यसको मुख्य उद्देश्य, यसको मूल ध्येय भनेको छ गरिबी रहित नेपाल निर्माण गर्नु जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको मूल ध्येय हो। यसका शाखाहरू 19 जिल्लामा 138वटा शाखाहरू छन्। 19 जिल्लामा 138 शाखाबाट 3,02,347 परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएको संस्थाले जनाएको छ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले सल्प लघुवित्त धनकुटा र गरिबी न्यूनीकरण लघुवित्त राजविराजलाई मर्ज गरेको थियो, जसको एकीकृत कारोबार मर्जर पश्चात एकीकृत कारोबार 2077 साल भदौ 22 गतेबाट सुरु गरेको थियो। अब हामी जीवन विकास लघुवित्त वित्तीय संस्थाले प्रदान गर्ने सेवाहरू, विभिन्न सेवाहरूमध्ये वित्तीय सेवा अन्तर्गत कर्जा, बचत, बिमा र रेमिटेन्स सेवा, त्यस्तै गैर वित्तीय सेवा अन्तर्गत सामाजिक उत्तरदायित्व कार्यक्रम र ग्राहक संरक्षण कार्यक्रम र डिजिटल बैङ्किङ सेवा अन्तर्गत मोबाइल ब्याङ्किङ सेवा, एसएमएस ब्याङ्किङ सेवा र युटिलिटी पेमेन्ट सेवा जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रदान गर्दै आएको छ। संस्थाको पुँजी संरचना सम्बन्धी विवरण हेर्छौँ हामी, जसको अधिकृत पुँजी रहेको छ 1 अर्ब रुपैयाँ, त्यस्तै जारी पुँजी रहेको छ 60 करोड 84 लाख, त्यस्तै चुक्ता पुँजी रहेको छ 41 करोड 6 लाख 70 हजार रुपैयाँ। आइपिओ पश्चात चुक्ता पुँजीको संरचना यस्तो हुनेछ। संस्थापक सेयरधनीहरू 67.50% र सर्वसाधारण सेयरधनी 32.50%, जम्मा हुनेछ 60 करोड 84 लाख चुक्ता पुँजी। अब हामी सञ्चालक समितिको संरचना हेर्छौँ। सञ्चालक समिति 7 जनाको रहने, जसमा संस्थापक समूहबाट 4 जना, सर्वसाधारणबाट 2 जना र स्वतन्त्र विज्ञबाट 1 जना गरी 7 जनाको सदस्य रहनेछ र यसको कार्यकाल 4 वर्षको हुनेछ। सञ्चालकको पदमा नियुक्त हुन 100 किता सेयर हुनुपर्नेछ। हालको सञ्चालक समिति हेर्छौँ हामी। विक्रमराज सुवेदी अध्यक्ष, श्यामचन्द्र खतिवडा सञ्चालक, प्रकाश कुमार श्रेष्ठ सञ्चालक, इन्द्रनारायण देव सञ्चालक र सोनिला शाक्य स्वतन्त्र सञ्चालक र जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा सञ्जय कुमार मण्डल हुनुहुन्छ। हाल सञ्चालक समिति 5 जनाको रहेको छ र आइपिओ जारी पश्चात सर्वसाधारणबाट 2 जना सञ्चालक मनोनित अथवा निर्वाचित गरिनेछ। कम्पनीको स्वामित्व संरचना हेर्छौँ, जसमा संस्थागत 6वटा संस्थाहरू रहेका छन्, जसमा प्रभु क्यापिटल लिमिटेड र एनआइसी एसिया ब्याङ्क लिमिटेड पनि रहेको छ। त्यस्तै व्यक्तिगत 67 गरेर 72 अनि चुक्ता पुँजी प्रतिशत जम्मा 67.50% र आइपिओबाट 32.50% गरेर स्वामित्व संरचना कति हुन्छ? 100% हुनेछ। वित्तीय संस्थाले जोखिम न्यूनीकरणका लागि 10वटा इन्सुरेन्समा बिमा गरेको छ। अब हामी कम्पनीको वित्तीय अवस्था हेर्छौँ। यो संस्थाको सेयर पुँजी रहेको छ 41 करोड 6 लाख 70 हजार रुपियाँ, जगेडा कोष रहेको छ 1.18 अर्ब, कुल पुँजी तथा दायित्व रहेको छ 22 अर्ब रुपियाँ। अब हामी सम्पत्ति हेरौँ। नगद मौजदात रहेको छ 1.88 करोड। नेपाल राष्ट्र बैङ्कमा मौजदात रहेको छ 48.35 करोड। त्यस्तै बैङ्क तथा वित्तीय संस्थामा मौजदात रहेको छ 82.4 करोड। यसले लगानी गरेको छैन, कर्जा प्रवाह गरेको छ। यसले कर्जा प्रवाह झन्डै 20 अर्ब गरेको छ। अब हामी नाफा नोक्सान हेर्छौँ। यसले खुद नाफा 56.39 करोड खुद नाफा गरेको छ। त्यस्तै सञ्चित मुनाफा 40.76 करोड गरेको छ। अब हामी अनुपात हेरौँ। यो अनुपात हामीले यसभन्दा अगाडि पनि हेरिसकेका छौँ। यसको प्रतिशत नेटवर्थ 99, 358, 305 रहेको छ। यो बिचमा किन घट्यो भन्ने मैले यसभन्दा अगाडि जानकारी दिइसकेको छु। त्यस्तै खुद नाफा नोक्सान पनि हामीले हेरिसक्यौँ। यसको प्रतिशत आम्दानी पनि हेऱ्यौँ, 104.97, यसभन्दा अगाडि घटेको छ। कारण एउटै हो, 104.97 इपिएस भनेको एकदमै राम्रो हो। संस्थाले कुल निक्षेप प्राप्त गरेको छ 7 अर्ब 77 करोड 27 लाख 87 हजार। कुल कर्जा रहेको छ 20 अर्ब 7 करोड 76 लाख 77 हजार र चुक्ता पुँजी रहेको छ 41 करोड 6 लाख 70 हजार। कम्पनीको म्यानेजमेन्ट टिम, यसको पर्फर्मेन्स, सेयर पुँजी, शाखा विस्तार, कम्पनीको आधारभूत वित्तीय अवस्था समेतको विश्लेषणबाट हामी के भन्न सक्छौँ भने यो लघुवित्त एकदमै स्ट्रङ कम्पनी हो। यसले लघुवित्त कम्पनीको ब्लुचिप कम्पनीलाई सबै हिसाबले टक्कर दिन सक्ने क्षमता राख्दछ। यसको नेटवर्थ 305.27 रुपियाँ रहेकोले ओपनिङ अधिकतम 915बाट हुन सक्ने र सेयर बढ्दै गई प्रतिकिता सेयर मूल्य एक महिनाभित्रमा नै कम्तीमा 3000 रुपियाँसम्म पुग्न सक्ने अनुमान लगाउन सकिन्छ। यो प्राथमिक बजारको ठुलो अवसर हो, त्यसैले समयमा नै आफ्नो र परिवारका सदस्यको आइपिओ एप्लाई गर्न नभुलौँ। एप्लाई गरे पश्चात एकचोटि भेरिफाई भयो कि भएन रिपोर्ट चेक गरौँ। भेरिफाई नभएको भए के कारणले भएन समाधान गरौँ। केही समस्या आए कमेन्ट गर्नुहोला, हामी तत्काल रेस्पोन्स गर्नेछौँ। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।